आउनुभयो दाइ?
दाइ म विदेशबाट आएको, मलाई रुगा खोकी लागेको छ, मलाई यस्तो भइरहेछ।
हजुर ठिक छ, त्यहाँ साबुन पानी छ, त्यहाँ हात धुनु, त्यसपछि स्प्रे गर्नु अनि ओके।
तपाईँको नाम के हो दाइ?
मेरो सुनिल बहादुर कार्की हजुर।
सुनिल बहादुर कार्की।
कार्की।
कति वर्ष हुनुभयो?
30 वर्ष भयो।
30 वर्ष। घर कहाँ हो तपाईँको?
मेरो
ए सिमरा हो। तपाईँ 14 दिन भ्रमण गरेको कसो देशको नाम कति विदेशतिर जानुभएको थियो?
हजुर म 5 दिन भयो विदेशबाट आएको, मलाई रुगा खोकी ज्वरो अनि सास पनि रोक्या रोक्या जस्तो लाग्छ।
खोकी पनि छ?
हजुर खोकी पनि छ हजुर।
सास फेर्न गाह्रो भएछ?
हजुर धेरै गाह्रो भएको छ।
धेरै गाह्रो भएको छ। अनि घाँटी पनि दुख्छ,
घाँटी
हजुर घाँटी पनि दुख्छ अनि खोकी पनि ज्वरो पनि आउँछ, टाउको पनि दुख्छ, पखाला पनि कहिले कहिले लाग्छ,
पखाला पनि लागेको लाग्छ होइन? अनि भमिट पनि हुन्छ,
भमिट पनि हुन्छ,
पेटहरू दुखेको छ कि छैन?
पेट चाहिँ कहिले कहिले दुखिरहन्छ,
टाउको पनि दुख्छ,
टाउको दुख्छ,
थकाइ लागे जस्तो हुन्छ कि हुँदैन?
थकाइ अब एकदमै थकाइ लागेको छ, निन्द्रा लाग्दैन, टाउको दुखेर ज्वरो सास फेर्न गाह्रो हुन्छ।
निन्द्रा लाग्छ कि लाग्दैन? सबै राखिदियो भयो। हामीले यति टाइम खाने, यसरी खाने भनेर सबै त्यहाँ लेखिदिएको छौँ। त्यो लिएर तपाईँ क्वारेन्टाइन बेड नम्बर 1 मा जानु होला है।
अहिलेको समयमा तपाईँको ज्वरो नाप्ने र तपाईँलाई खाजा बाँड्ने समय हुन लागेको छ। कृपया बाहिर ज्वरो नाप्ने क्षेत्रमा गई आफ्नो ज्वरो नपाई र खाजा खानाको बन्दोबस्त के छ कृपया बुझिदिनु होला।
मलाई ज्वरो बढिरहेको 4 दिन भयो म यहाँ बसेको, तर धेरै ज्वरो बढिरहेछ, मेरो सास पनि रोकिरहेछ, टाउको पनि दुखिरहेछ, पेट पनि दुख्ने पनि भएको छ, टाउको पनि दुखिरहेछ, सास बेला बेला रोकिरहन्छ, साह्रै गाह्रो भयो।